गुरुवा नमस्कार।
नमस्कार।
हजुर यहाँको पुजारी, यहाँनिर अहिले भर्खर आज यो हाम्रो 2082 सालको सोमबारको दोस्रो हप्ताको सोमबार यहाँ उपस्थित रहेको छौँ। हजुरको शुभ नाम?
मेरो कुलप्रसाद दाहाल हो।
कुलप्रसाद दाहाल। यहाँनिर तपाईँको आज दोस्रो सोमबार भए पनि यहाँ कतिजना भक्तजनहरू यहाँनिर अहिलेसम्म आइसक्नु भएको छ?
अहिलेसम्ममा कमसेकम 15-20 जना जति भयो।
15-20 जनाहरू चाहिँ
हजुर,
आइसकेर पूजासुजा उहाँहरू गरेर गइसक्नुभयो।
आइसक्यो, पूजा गरेर गइसक्यो। अब कीर्तनमा।
ए, यहाँनिर तपाईँको सबैतिर यति सफासँग जुन टाइलहरू बिछाएको छ होइन, तपाईँलाई कस्तो लाग्छ यहाँनिर? हजुर कति वर्ष भयो?
होइन, म यो मन्दिरमा बसेको अहिले 14 वर्ष भयो।
14 वर्ष।
हजुर, राम्रै छ, ठिकै छ, राम्रो राम्रो।
कस्तो लागिरहेको छ 14 वर्ष यहाँनिर? ठिकै छ, राम्रै। ए, यहाँको समितिहरू पनि हुनुहुन्छ,
हुनुहुन्छ।
धन्यवाद। त्यसरी नै म अलिकति गुरुबासँग यहाँनिर तपाईँहरू होइन यहाँ केही कार्य गर्नुभयो भने यहाँनिर तपाईँको होम जब गर्ने यहाँ राखिदिएको छ र छेउछाउमा फुलहरू पनि रोपेको हामी देख्न सक्छौँ गाइजहरू।
धन्यवाद। हजुर, सबै छ।
यसरी नै हामीसँग अर्को अग्रज व्यक्तित्व हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो हरिप्रसाद पाठक हो।
हरिप्रसाद पाठक।
हजुर,
हजुरको घर यही हो?
यहाँ यो
यही गौरादह वडा नम्बर 7, यही इन्दिरा चोकदेखि पश्चिमपट्टि।
वार्ड नम्बर 7 यहाँ पश्चिमपट्टि। हजुर,
यो अलिकति मन्दिर यो इन्दिरा चोकको उत्तरपट्टि साइडमा रहेको यो मन्दिर कति सालमा यो स्थापना भएको र कसबाट यो होइन सुरुवात भएको अलिकति बताइदिनुहोस् न।
यो मन्दिर 2058 सालमा मन्दिर स्थापना भएको हो र 56 सालमा यहाँनिरका अग्रज महिलाहरूले एउटा केही गर्नुपर्छ भनेर यहाँ अगाडि बरपिपलको रुख थियो, तिनीहरूको विवाह गरेर अनि यहाँ केही गरौँ भन्ने सोच बनाएर यहाँका आमाहरूले केही चन्दा उठाएर अनि सङ्कलन गरेर अनि हामी स्थानीयहरू सबैसँग सल्लाहहरू गरेर अनि हामी यहाँ धेरै स्थानीय सबैको सहयोगमा अनि त्यहाँबाट हाम्रा यहाँका अग्रज देवप्रसाद भट्टराई अहिले निधन भइसकेर जानुभएको छ यो संसारबाट र उहाँले यहाँनिर अलिकति जग्गा 3 कट्ठा जग्गा छ, यो जग्गामा मन्दिरलाई दिन्छु, हामी सबैले एउटा शिवालय बनाउँ, हामी टाढा टाढा जल चढाउन गइरहेका छौँ भनेर कुरा राखेर उहाँको योगदानमा हामी सबै स्थानीय लगायत केही हद हामीहरूले पनि आफूले दुःख गरेर कमाएको केही हद यहाँ सञ्चय गरेर यो स्थापना भएको मन्दिर हो।
ए, अनि अहिले यो कति वर्ष भयो यो स्थापना भएको?
यो 58 10 68 78 लगभग 20-22 वर्ष भयो। 22 वर्ष हजुर।
20-22 वर्ष। यो समितिको अहिले अध्यक्ष को हुनुहुन्छ होला?
अहिले शिखर होइन, शिखरनाथ कोइराला हुनुहुन्छ यहीँ चोक छेउमा छ घर।
यो समितिमा हजुर पनि हुनुहुन्छ?
म छुइनँ, म यो यहाँको यहाँ हामी प्रत्येक मङ्गलबार कीर्तन गर्छौँ र यहाँको मन्दिरमा कीर्तन टोलीको अध्यक्ष हुँ म।
हजुर। ए, कीर्तन टोलीको अध्यक्ष हजुर।
हजुर
यहाँनिर देखिरहेका छौँ होइन, यहाँ उता तुलसीको मोठहरू पनि राखिदिएको छ। यहाँनिर तपाईँको होम जब गर्ने यहाँनिर बनाइदिनु भएको छ।
हजुर
अनि यहाँनिर ठुलो हलहरू पनि देखिरहेको छु, त्यो हल पनि छ।
छ
यो अगाडिपट्टि तपाईँको यो घन्टीहरू झुन्डाइदिएको छ। अनि यसरी उतापट्टि पनि साना साना घर कोठाहरू बनाइदिएको छ, केही सामानहरू राख्नलाई होला होइन, क्लबको सामानहरू, कुर्सीहरू, मन्दिरको कुर्सीहरू होला।
सामानहरू राख्न गुरुहरू बस्नुहुन्छ। हजुर
अनि यो ठाउँमा तपाईँको यो शिवालय मन्दिरमा अहिलेसम्म
हजुर।
कसैको बिहे वर्तमान हरू पनि यहाँनिर गर्दा हुन्छ जस्तो मलाई लागिरहेछ।
यहाँ बिहे व्रतहरू धेरैजनाका भइसकेका छन्।
त्यस्तो ठाउँहरू होइन
उहाँहरूले आउनुहुन्छ मन्दिरमा, बिहे व्रतन यहाँ धेरैचोटि धेरैजनाका भइसकेका।
धेरैजनाको भइसकेको छ।
हजुर हजुर भइसकेका छ, राम्रो व्यवस्थापन छ, सबै छ, सबै छ,
धेरै, किनभने यहाँनिर त्यो सेवा सुविधाहरू होइन, पानीदेखि लिएर होइन सबै कुराहरू यहाँ व्यवस्थापन गरिदिएको छ।
सबै छ।
टाइल मार्बलहरू ओछ्याइदिएको छ होइन।
हजुर
र आउने यो यहाँ हाम्रो यो प्रत्यक्ष यो नारायण राजवंशी युट्युब च्यानलमा हेरिराख्ने जति पनि के अरे गाइजहरू भनौँ होइन, जति पनि हेरिराख्ने दर्शकहरू उहाँहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
होइन, राम्रो कुरा छ। यस्तो ओझेलमा परेको मठ मन्दिरहरूको प्रचार प्रसार भएको हुन्छ, यसरी गरेपछि प्रचार प्रसार भएको छ र हामी स्थानीयहरूलाई पनि हौसला भएको छ, राज्यले पनि केही पहल गर्छ भन्ने आश गरेका छौँ हामीले
ए
यहाँनिर मन्दिरको लागि।
यदि तपाईँहरू यहाँनिर प्रत्यक्ष तपाईँहरू देखिराख्नु भएको छ भने धेरैजनाको आजसम्म बिहे व्रत मनहरू भइसकेको छ। र यदि तपाईँहरू यही छेउछाउमा हुनुहुन्छ भने तपाईँहरू पनि यो के शिवालय अरे देवेश्वर शिवालय इन्दिरा चोकमा भएको यो ठाउँमा आउन तपाईँहरू सक्नुहुन्छ।
देवेश्वर शिवालय
र यहाँनिर जति हामीले सेवा दिन सक्छौँ यो ठाउँमा ठाउँदेखि लिएर हरेक कुराहरू, कुर्सीदेखि लिएर कार्पेटदेखि लिएर जति पनि सेवाहरू यहाँ जे जे छ हामीले तपाईँहरूलाई सहज रूपमा उपलब्ध गराइदिन होइन सक्छौँ।
उपलब्ध गराउनु। हजुर, हामी सक्छौँ।
र तपाईँहरू यो के अरे जुन युट्युब च्यानलबाट हेर्ने जति पनि दर्शकहरूलाई तपाईँहरू यो ठाउँमा एकचोटि भए पनि होइन कसैको बिहे वर्तमानहरू पूजाआजा गर्नु पर्यो भने यो ठाउँमा आइदिनुहोस् भनेर भन्न चाहनुहुन्छ।
हो हजुर,
अच्छा, अलिकति हामी यतातिर हेरौँ न गुरुबा। दर्शकबिनहरू, साँच्चै यो ठाउँ धेरै राम्रो रहेको छ र यो ठाउँमा टोयलेट बाथरुमहरू पनि त्यता रहेको छ, राम्रो व्यवस्थापन गरेको पनि हामीले देखिरहेको छौँ। यहाँ धेरैजनाको नामहरू पनि रहेको छ दर्शकहरू। यो जति पनि मलाई लाग्छ उहाँहरूले यो मन्दिर स्थापना गर्नलाई यो नामहरू पनि यहाँनिर राखिदिएको छ जस्तो मलाई लागिरहेछ।
सहयोगदाताहरू
यसरी नै थुप्रै थुप्रै यहाँनिर नामहरू देखिरहेको छु। र यदि तपाईँहरू यो देवेश्वर मन्दिरमा आएर पनि तपाईँहरूले साथ सहयोग एउटा यो मन्दिरको लागि एउटा हौसला हुन्छ भनेर अथवा यो मन्दिरमा यो मन्दिरको लागि एउटा कुनै व्यवस्थापन गर्नलाई यदि तपाईँको सानो सानो थोरै सहयोगले एउटा राम्रो हुन्छ भने तपाईँहरू पनि आएर यहाँ नामहरू भएको छ, यो नामहरूको अझै अरू नाम थप्न चाहन सक्नुहुनेछ। गाइजहरू, मैले अलिकति यतातिर गएँ, यहाँनिर कार्पेटहरू राखिएको छ र यसरी पङ्खाहरू पनि यहाँ झुन्ड्याएको हामी देखिरहेको छौँ। तपाईँहरूलाई धेरै गर्मी भएको छ भने पनि यो ठाउँमा आएर पङ्खाहरू पनि राखिदिएको छ। र यहाँनिर श्री देवेश्वर शिवालय मन्दिर गौरादह 7 व्यवस्थापन समितिको नामावलीहरू पनि यहाँ हामी देखिरहेका छौँ। र यहाँ जसले यो जग्गा दान गरेको छ उहाँहरूको सब परिवारको यहाँ नामहरू म देखिरहेको छु। र यहाँ मैले अहिले भर्खर यहाँ देखिरहेको छु, यहाँ कुनै तपाईँको जातपातको केही छैन। म यहाँ देखिरहेको छु सन्थाल समुदायहरू पनि यहाँ अहिले भर्खर आइसक्नु भएको छ।
त्यो होइन।
उहाँहरूले पनि यो हिन्दू संस्कार अनुसार विधिवत रूपले सबै फुल चन्दन सबै कुराहरू बोकेर आएर यो मन्दिरमा आज यो साउन महिनाको दोस्रो सोमबारको दिन उहाँहरू पनि उपस्थित हुनुभएको छ। गुरुबाहरू केही छ भने तपाईँलाई
होइन, ठिकै छ। अब त्यस्तो
अङ्कल ल उहाँले लिएर गयो। ल
अब होइन, अब हजुरले भन्नाले सबै बस्नु ओर्नु चाहिँ अलिकति असुविधा जस्तो छ, कोठो छ, त्यो चाहिँ व्यवस्थापन अलिकति राम्रो हुन्छ कि भन्ने एउटा आशा लागेको।
केही छ भन्नुपर्ने? हजुर, ए हस् त।
बस्ने ठाउँ चाहिँ साह्रै पानी उताबाट सबै यता भित्र आउँछ, अलिक ठुलो पानी पऱ्यो भने चाहिँ सबै
हजुर हजुर हजुर।
एउटा सानो कोठो छ, केही राख्ने ठाउँ पनि छैन, पानी आउँछ उताबाट।
के भन्न चाहनुहुन्छ यो स्थानीय सरकार र समितिलाई?
यो चाहिँ अब चाहिँ सबैले चाहिँ अलिकति राम्रो व्यवस्था हुन्छ कि भन्ने खोजेको मान्छे है।
अलिकति सुविधा हुन्थ्यो।
के भन्नु हो बस्नलाई?
व्यवस्थापन गरेर अलिकति बस्ने ठाउँ चाहिँ सुविधा होस्।
ए, त्यो एउटा हाम्रो यहाँ स्थानीय जुन समिति छ होइन, यो मन्दिरको समिति र स्थानीय सरकारलाई भन्न चाहनुहुन्छ एउटा बस्नको लागि अलिकति राम्रो व्यवस्थापन अझै गरिदिन सक्नुहुन्छ भने यो युट्युब च्यानलबाट हेर्नुहुने जति पनि होइन जो सरोकारवालाहरू हुनुहुन्छ त्यो सरोकारवालाहरूले हेरेर यो देवेश्वर शिवालय मन्दिरमा आएर एकचोटि भिजिट गरेर सकेसम्म यदि तपाईँहरूले यो ठाउँमा जुन हाम्रो गुरुआमाले यहाँ गुरुबाले भन्नुभयो त्यो कुरा चाहिँ अलिकति मध्यनजर गरिदिनुहुन्छ भन्ने चाहनुहुन्छ होइन त?
अझै देखाउनुहोस्। हजुर,
हस् त, धन्यवाद।
धन्यवाद।
लाइटर
लाइटर उतै छ होला, म चाहिँ कहाँ राखेको नि, अघिदेखि बाल्दै थिएँ, कता राखेको नि त्यहाँ बाटो।